छ्यामाले चाहिँ मासु पकाउँदै हुनुहुन्छ। आज दुईवटा भाले पाहुनाहरूको लागि। हामी यहाँ तुम्माले निन्द्रा पुर्याइसक्नुभयो सुतेर। किनीमासँग पकाउनुलाई गट्टा रेडी।
भएन हौ हाम्रो नि, यो हुँदैन यताकोतिर पनि।
अचारको लागि सबै रेडी भयो यहाँ। टमाटर। ल यहाँनिर चाहिँ मासुको रस कराही चाहिँ कत्रो ठुलो छ, यहाँ भिडियोमा चाहिँ सानो देखिन्छ। अनि यता छ्यामाहरू हुनुहुन्छ, हाम्रो काइली छ्यामा, यता साइली छ्यामा, तुम्मा।
हेलो सेवारो नमस्ते।
हेलो सेवारो नमस्ते यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट सदा चाहिँ आज नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। पुरानो हुनुहुन्छ भने मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। म चाहिँ यहाँ अहिले कति बज्यो दाजु? 5:30, 5 बज्यो होला नि।
5:30,
5 बजी भ्लग स्टार्ट गर्दैछु।
5:30।
ब्लग स्टार्ट गरेको हाम्रो बुहारीले।
अनि यहाँ चाहिँ आज के भन्छ, आज चाहिँ हाम्रोमा सबैजना हुनुहुन्छ पाहुनाहरू, छ्यामा, तुम्मा, बाजु।
कति भयो अरे बाजेले? कति बज्यो? कति बज्यो हेर्नु त?
5 होला नि, मलाई नै यहाँ थाहा छैन, दाजुलाई सोध्दैछु।
मामा। 4:30 भएको। मामा।
मामाहरू सबैजना हुनुहुन्छ।
4:45।
आज चाहिँ हाम्रोमा पाहुनाहरू हुनुहुन्छ र पाहुना छ्यामाहरू मामाहरू हुनुहुन्छ। अनि यहाँ मैले भ्लग पनि स्टार्ट गरेको। अनि यहाँ म के के गर्नुपर्नेछ, आजको परिकारहरू मैले बनाउनु पर्नेछ। परिकार भन्दा पनि निङ्ग्रेको अचार बनाउन आँटेको कि त्यसलाई उसिन्नु पर्नेछ। ल के के गर्नेछु म तपाईँहरूलाई पनि देखाउनेछु। सो मेरो भिडियोलाई हेर्दै गर्नु होला। हाम्रो मामाले त पालामा हेर्नु थाल्नु भएछ त नि।
यस्तो नै हुन्छ।
ल त्यही हो साथीहरू, लाइन पनि गएर लाइन पनि छैन आज, तर मैले मोबाइल चार्ज ल
कराईमा धुनु त पहिला धुनु मजाले धोएर भयो।
अब त कस्तो खालको स्याल जस्तो कुदिहाल्छ त।
पल्लोपट्टि कोठामा हुनुहुन्छ दाजु।
होइन उतापट्टि छ दाजु धुनु त। त्यो झम्के झम्के धुनु कि धोएर मजाले भरे त नि धुने होइन नि फेरि। त्यत्रो अघि भएको छ एकैचोटि धुनु अरे कहाँ कि
ल यो चाहिँ निङ्ग्रे उसिन्नुलाई बफ्याउनुलाई। हेर्नु यहाँनिर निङ्ग्रो कत्रो छ, यो चाहिँ कि बफ्याएर अचार बनाउन आँटेको कि। यो धुन्छु धुन्छु अनि बफ्याउनु पर्यो धोएर। ल यो चाहिँ किनीमासँग पकाउनुलाई गट्टा रेडी। गट्टा।
म एकछिन लाग्यो होला नि।
दुःख हो दुःख। महिलाको अधिकार हारे अनि पुरुष दुःख पाउनु पर्ने।
ल यहाँ चाहिँ अङ्कल यहाँनिर अर्को मारेकै छैन। ल यहाँ चाहिँ
ग्यास घटाउने नै भएन हौ हाम्रो नि, यो हुँदैन यताकोतिर पनि।
अचारको लागि सबै रेडी भयो यहाँ। टमाटर। ल लास्टै पो तातो भएछ त हौ।
तातो नछोप न, छोड्नुपर्छ तातो सामान नछोप न। माथि जाने माथि के भन्दै हुन्छ।
ए ल अङ्कल म ल्याउँछु। ल अचार रेडी भयो। प्लेट भन्नुभयो होइन अङ्कल?
अँ नानी। अलिक खनेर नानी त्यहाँ।
ल यहाँ चाहिँ दुईवटा कुखुरा ढलिरहेछ, अङ्कलले बनाउँदै हुनुहुन्छ।
ए नानी आइपुगी?
ऊ त्यो एउटा तुम्माको चारो हाल्ने कहाँ छ? उताले।
लु है साथीहरू, यहाँ चाहिँ गट्टाको तरकारी पाक्दैछ, किनीमा र गट्टा।
तपाईँको पोको सकाउनु भएछ। ल यहाँ छ्यामाले चाहिँ मासु पकाउँदै हुनुहुन्छ।
ल साथीहरू, यहाँनिर चाहिँ म थोरै भोइस कभर गर्दैछु, किनभने चाहिँ यहाँनिर चाहिँ आज चाहिँ हाम्रोमा सबैजनालाई खाना खुवाउने दिन थियो नि त।
आज दुईवटा भाले यहाँ पाहुनाहरूको लागि, हामी सबैको लागि।
खुवाउने भन्दा पनि माथिबाट गाउँबाट तुम्मा र छ्यामा आउनु भएको थियो।
यता प्याज टमाटर रेडी पारेको।
अनि तुम्माहरूलाई, मामा माइजूलाई सबैजनालाई हाम्रो आमाले खाना खानुलाई बोलाउनु भएको थियो नि त।
यस्तो
अनि आउनुभएको थियो। अनि यहाँनिर चाहिँ सबैजनाले खाना खाइसक्नुभयो।
ल यहाँनिर चाहिँ मासुको रस करेन्ट चाहिँ कति थिएछ यहाँ भिडियोमा छ नि त।
अनि माथिल्लोपट्टि गफ गर्दै हुनुहुन्थ्यो उहाँहरू चाहिँ। अनि म चाहिँ यहाँनिर एक्लै किचनमा सबैजनाले खाना खाइसक्नु भएको थियो नि त अरूले चाहिँ।
अनि यता छ्यामाहरू हुनुहुन्छ, हाम्रो काइँली छ्यामा, यता साइली छ्यामा, तुम्माहरू भित्र हुनुहुन्छ।
अनि म चाहिँ यहाँनिर लास्टमा खाना खाँदै थिएँ। अनि यहाँ म चाहिँ अगाडि क्यामेरा राखेर म चाहिँ यहाँनिर एक्लै खाना खाँदैछु। अनि अरू चाहिँ सबैजना गफ गर्दै हुनुहुन्थ्यो। अब के भन्छ, परिवार भेटघाट भएपछि आफ्नो पारिवारिक कुरा, कति प्राइभेट कुराहरू पनि हुँदै थियो। अनि मैले त्यसलाई चाहिँ भोइस अफ गरेर यो चाहिँ मैले फेरि भोइस कभर गर्दैछु। अनि सबैजना मामा माइजू, तुम्मा, छ्यामाहरू, अङ्कलहरू, हाम्रो आमाहरू चाहिँ गफ गर्दै हुनुहुन्थ्यो नि त। अनि म चाहिँ यहाँनिर एक्लै खाना खाँदैछु। अनि सबैजनाको भिडियो चाहिँ मैले बनाउनु नि सकिनँ, किनभने अब मलाई अलिक अप्ठ्यारो पनि लाग्यो। अब म भिडियो बनाउँछु भन्दैमा यत्तिकै क्यामेरा तेर्स्याउँदै भिडियो बनाउनु पनि अलिक मलाई अप्ठ्यारो लाग्यो। अनि त्यही भएर खासै अरूको चाहिँ मैले भिडियोहरू बनाइनँ साथीहरू। अनि अगाडिदेखि अलिअलि मैले भिडियोहरू चाहिँ बनाएको थिएँ बनाउनु चाहिँ, तर अरूलाई चाहिँ मैले खासै भिडियोमा देखाउनु सकिनँ। त्यसको लागि चाहिँ सरी साथीहरू, किनभने चाहिँ त्यही हो, आफ्नो आफ्नो प्राइभेट कुराहरू हुन्छ नि त। अब कसैलाई क्यामेरामा आउनु मन नलाग्ने, अब मलाई नै के भन्छ मेरै फोन क्यामेरामा चाहिँ बोल्छु, यता त्यता गर्छु होइन, अरूको क्यामेरामा आउनु पऱ्यो भने मलाई अप्ठ्यारो लाग्छ कि आउनु मन लाग्दैन। अनि अरूलाई पनि त्यस्तै हुन्छ होला। अनि त्यही भएर मैले अरूको चाहिँ खासै भिडियोहरू बनाइनँ। अनि यहाँनिर चाहिँ म खाना खाँदै गर्दाखेरि चाहिँ अगाडि क्यामेरा राखेर एक्लै यहाँ हेर्नु न मासु भात खाएको खाइछु। यतिखेर चाहिँ अरू चाहिँ सबैजना अघि खाना खाइसक्नु भएको थियो। म चाहिँ किचनमा यहाँनिर एक्लै खाँदैछु। अनि अरू चाहिँ सबैजनाले खाना खाइसकेर माथिल्लोपट्टि गफ गर्दै हुनुहुन्थ्यो। अनि हाम्रो चाहिँ अब के भन्छ, यहाँनिर सबैजना नजिक नजिकै छौँ नि त। हाम्रो मामालाई पनि यहीँ नजिकै हो। अनि छ्यामाहरू हामी सबैजना यहाँ नजिक नजिकै छौँ। अनि फेरि के भन्छ, हाम्रो चाहिँ आमाहरूको परिवार पनि अलिक ठुलो ठुलै छ। हाम्रो आमाहरू चाहिँ 5 बहिनी हो नि त। अनि यहाँ 3 बहिनी चाहिँ छ्यामाहरू, हाम्रो आमा चाहिँ नजिक नजिकै छौँ। अनि 2जना तुम्मा र छ्यामा चाहिँ माथि गाउँतिरै हुनुहुन्छ। अनि यहाँनिर चाहिँ हाम्रो कान्छी छ्यामा चाहिँ छुट्नु भएको थियो। सबैजना दिदीबहिनी भेट भएको थियो। कान्छी छ्यामालाई सधैँ म भिडियोमा देखाइरहेको छु नि त, उहाँ चाहिँ आउनु भएको थिएन। अनि अरू चाहिँ सबैजना जेठी तुम्मा भयो, हाम्रो आमा माइली भयो, छ्यामा दुईजना पनि हुनुहुन्थ्यो। अनि कान्छी छ्यामा चाहिँ छुट्नु भएको थियो। अनि मैले यहाँनिर चाहिँ कान्छी छ्यामालाई मिस सम्झिरहेको थिएँ, तर अब कारणवश छ्यामा चाहिँ आउनु सक्नु भएन हाम्रोमा। अनि अरू चाहिँ सबैजना थियौँ। अनि त्यही हो, के भन्छ, अब परिवार भेटघाट भएपछि आफ्नो पारिवारिक गफगाफ हुँदै थियो माथिल्लोपट्टि चाहिँ। अनि म चाहिँ यहाँनिर एक्लै खाना खाँदै थिएँ साथीहरू, यस्तै छ। अनि अब चाहिँ मेरो भिडियो कन्टिन्यू छ साथीहरू।
ल हामी चाहिँ खाना खाएर यहाँ तुम्माले निन्द्रा पुर्याइसक्नुभयो सुतेर।
म त नि रहेछ कि म त बेलुका त बस्नै सक्दिनँ, निद्रा लाग्छ।
कसको झोला यहाँ राखेको?
मेरो हौ।
यता छ्यामा,
किन
यहाँबाट चोरले लान्छ सुनहरू।
विपना,
कहाँबाट चाहिँ लान्छ खै?
यो चाहिँ आउँछ हौ त्यहाँ चाहिँ।
हाम्रो भित्ता त के साह्रो कालो देखेको हो।
राम्रो देखेको छ त।
होइन हौ,
कहाँ?
त्यो भित्तामा।
राम्रो बनाएको यो।
आमामामा, मलाई त अनि पुरा गर्मी भयो त। ऊ फेरि यता आयो, के गर्नु आएको? हात धुने? त्यो रक्सीले धुए हात अहिले तेरो। म फेरि माथि कट्यौरीमा अलिकति त्यो जगको पानी लगेर धुनु नि। तिमी बिपना भरे पानी खाँदैनौ?
यो सबै त्यही पानी खान।
तातो खाँदिनँ होला होइन। ल, हामी सबैजना खाना खाइसकेर अब चाहिँ सुत्ने बेला भयो। कति बज्यो विपना? 9:30। ए, खासै त रात छिपेको छैन रहेछ।
11 बजी मात्रै त सुत्यो।
तल मामालीमा बज्यो ए तुमा।
11 बजीसम्म बात माऱ्यो दाजु।
ल साथीहरू, तुम्माहरू पनि सबैजना छ्यामाहरू पनि सुतिसक्नुभयो। अब चाहिँ के भन्छ, म पनि सुत्छु। त्यही हो, के भन्छ, तुम्माहरू मामाहरू मान्छेहरू हुनुहुन्थ्यो। अनि मैले अरूको चाहिँ खासै भिडियो बनाइनँ किनभने मलाई अप्ठ्यारो लाग्यो। अनि तुम्माहरूलाई चाहिँ अलिअलि देखाएँ। अनि त्यही हो, आज चाहिँ हाम्रोमा सबैजना हुनुहुन्थ्यो नि त। अनि आज हाम्रोमा खाना खुवाउनुलाई बोलाउनु भएको थियो हाम्रो आमाले मामाहरूलाई। अनि तुम्माहरू पनि आउनुभएको छ, छ्यामाहरू। अनि त्यही हो साथीहरू, आज चाहिँ हाम्रोमा दुईवटा कुखुरा ढालेको थियो नि त। अनि सबै खानाहरू खाएर अब चाहिँ सुत्ने बेला भयो साथीहरू, 10 बजिसक्यो। उता गफ गऱ्यौँ गऱ्यौँ, अनि म चाहिँ यता आएँ कोठामा सुत्नु। अब मेरो भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। अनि त्यही हो साथीहरू, जति पनि साथीहरूले अहिलेसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै। अनि मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू। Bye bye. यस्तो गर्मी, अघि मात्रै नुहाएको म, फेरि गर्मी भयो क्या। Bye bye.